रामु दाइ, हामी कहाँ आएको?
हामी अहिले कुन ठाउँ आएछौँ भन्दा अहिले त्यो ठाउँ नबताउँ, यो अहिले हजुरको भ्लगले बताउने छ, पछि थाहा पाउनुहुन्छ सबैले।
किन?
अहिले खासै बताउनु जरुरी नभएको अवस्था छ।
रामु दाइ बाठो हुनुपर्छ आजभोलि। फेरि सङ्गतले नभन्नु नि, हजुर पहिल्यैदेखि बाठो हो।
होइन, त्यो होइन, हजुरको सङ्गतले हो।
किन फेरि त्यत्तिकै नक्कले भन्दैन क्या मैले। हामी चाहिँ नास्ता गर्न आएको। नास्ता आज फेरि सुनवल त सुनवलै, अलि टाढै आयौँ होइन,
नास्ता त्यही है, त्यो मैले भनेको है।
सिधा भन्नु न।
नास्ता अहिले हामीले
अहिले केही हाम्रो नास्तामा के के हुन्छ अहिले हजुरहरू देख्नुहुन्छ। कतिजनालाई त खाम खाम पनि हुन्छ होला क्या त्यो देखेर, स्योर काम काम हुन्छ होला। मलाई लास्ट भोक लाग्छ त, क्लासमै भोक लाग्थ्यो। अनि दिनमै नै प्लान थियो नि हाम्रो।
त्यसो फुर्सद समयमा आउँ कि आउँ कि भन्ने सोच विचार थियो। समयको कारणले त्यहाँ हामी यहाँ उपस्थित हुन सकेनौँ। अब यहाँ हामीले के खान्छौँ कसो गर्छौँ भन्ने भिडियोले बताउँछ हजुरहरूलाई, अहिले हामीले नबताउँ, हेरिदिनु होला।
पानी खानुहुन्छ?
खानु चिसो बढी होला, चिसो अहिले मैले कम खान्छु, एकछिन राख्नु, यसको व्यवस्थित बनाऊँ है। हेर नि यसलाई
पानी खाइयो। अब नास्ता हुँदैछ केही समयपछि। रामु दाइ फेरि लसुन पहिल्यै फोहोरले राख्ने हो क्या।
लसुनको केसरा निकालेर राख्छु मैले, त्यो खाने बेलामा केही सजिलो होस् भनेर। यो जडीबुटी हजुर,
अनि यो दुईजना को हुन्? यो दुईजना
यो हाम्रा मोडलहरू हुनुहुन्छ, भाइरल मोडल हुनुहुन्छ उहाँहरू।
एउटा मोडेल यहाँ पनि हुनुहुन्छ।
यो मोडल चाहिँ
के त
यो मोडलहरूको चाहिँ उसमा हामी अहिले उसमा आएका छौँ, एउटा फङ्सन कार्यक्रम छ एउटा। यो मोडलको कार्यक्रममा हामी यसो उपस्थित भएको छौँ।
तेरो फेस देखेछ?
देखेछ एकदम राम्रो हेन्ची देखिनु भएको छ हजुर।
कस्तो देखेछ? रामु दाइले राम्रो भन्नुभएको छ, तर हजुरहरूले कमेन्टमा भन्नु कस्तो देखेछ भनेर।
नै हजुर, हेन्ची देखिनु भएको छ, हेन्ची हेन्ची
हजुर त मलाई जहिले राम्रो देखिनुहुन्छ, तर हाम्रो फ्यान्सहरूले नि मलाई राम्रो देख्न पऱ्यो नि त।
एकदम हेन्ची। ल, तपाईँ राम्रो भएपछि म त्यसै राम्रो, तपाईँ राम्रो भएपछि म त्यसै राम्रो हुन्छु भन्ने मलाई थाहा छ।
ओहो, रामु दाइले मिठो बाणी हानिराख्नु भएको छ।
तपाईँ राम्रो हुनु भन्नु नै म राम्रो हुनु हो।
ओके ओके,
चस्मा त लगाउनुको कारण त यो सेफ्टीको लागि हो। रातिमा अलि सानो सानो भाइरसहरू, किराहरू, खट्याङ्ग्राहरू आउँछ, त्यसलाई सेफ लाइनको लागि हो।
हेर्नु बाठो मान्छे कुरा अलग हुन्छ क्या फेरि।
त्यस कारण केही न केही किराहरू आउँछन्, त्यसले हाम्रो आँखामा आक्रमण गर्छ कि भन्ने डरले चस्मा लगाएको हो।
होइन नढाँटे म आएको यस्तो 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 ठाउँमा कहाँ बत्ती बल्दा नि किरा उड्यो होइनन्, अनि यहाँ ठाउँमा कसरी किरा लाग्छन्?
होइन गाइज, जहाँ बत्ती बल्छ उज्यालो त्यो ठाउँमा किरा हुन्छ, त्यो किरालाई सेफ लाइन गर्नको लागि मैले चस्मा लगाएको हो। अनि भ्लग बनाउँदाखेरि मेरो भिडियो अलिक कालो नबनाउनु होला, अलि वाइटी बनाउनु होला, अलि गोरो, अलि गोरो वाइटी अमेरिकन जस्तो बनाउनु होला, हप्सी जस्तो नबनाउनु होला है प्लिज।
कस्तो वाइटी हो र अमेरिकन
हप्सी जस्तो भयो भने मलाई राम्रो लाग्दैन, गोरो गोरो देखाउनु होला, अलिक राम्रो उज्यालो देखाउनु होला, त्यो राम्रो लाग्छ मलाई।
कुन हिरो जस्तो देखाइदिने हजुरलाई?
त्यो त अहिले हाम्रो उपेन घरती सर जस्तो देखाउनु पर्ने भयो मलाई।
कति बिल्ला हान्न सक्यो क्या रामु दाइले। म त क्यामेरा अफ गरेँ गाइज।
मलाई कुनै हिरो जस्तो देखाउनु पर्यो होइन, मलाई उपेन घरती
आयो गाइज आयो, हेर्नुहोस् हामी के को लागि यहाँ आएको भनेर। हजुर अहिले एकछिन हेर्नुहोस् हामी के को लागि आएको, के को लागि आएको।
हो। यो जङ्गलको प्रसाद हो, प्रसादलाई हामीले ग्रहण गर्नुपर्छ, जङ्गली प्रसाद हो यो।
अब हेर्नुहोस् को कोलाई मनपर्छ गाइज। र रामु दाइ त रामु दाइ समात्नु त कन्ट्रोलै भएन कि मलाई कन्ट्रोल भएन देख्ने बित्तिकै।
हजुर,
खाइहाल्ने ड्याम ड्याम रामु दाइले पनि खाइदिने र
म पनि सुरु गर्छु गाइज, यो जङ्गलको प्रसादलाई मैले पनि सुरु गर्छु गाइज।
ल
ए हेर्नुहोस्, यसलाई यसरी
ओहो
त्यसलाई साथमा जडीबुटी, अनि यसलाई यसको जडीबुटी हेर्नुहोस्, हेर्नु हेर्नु,
मलाई नि हो चिउरा नि हाल्ने, ल चिउरा हाल्दा झन् मजा आउँछ अरे।
चिउरा पनि
चिउरा हालेर खानु पऱ्यो गाइज। चिउरा र भटुवा मगाइदिएछु कि गाइज। के को मासु कमेन्ट। यो मासु खानालाई हामी सात समुद्र पार गरेर आयौँ। खाएको हेर्नु, खाएको।
जडीबुटीको गन्ध आइरहेको छ यसमा।
प्याज छैन, प्याज काटेर ल्याइदिनु।
जडीबुटीको गन्ध आइरहेको छ, एकदम राम्रो छ, स्वादिष्ट छ।
खानु हुन्थेन मगरको सङ्गतले। फेभरेट भएछ, फेभरेट मासु भएछ गरे यो।
कहाँदेखि जान्छ हजुर, म त्यतिकै जान्छ फेरि। अझ हालिदिउँ, बढी पनि मिठो हुँदैन, होइन बढी पनि मिठो हुँदैन फेरि।
चम्मच आउँदैछ हजुरको। चटनीमा मासु, चटनी र मासु यस्तो मिक्स गरेर चिउरा।
जङ्गलको जडीबुटी हो यो। जङ्गलको जडीबुटी मिठो हुन्छ।
एउटा चाहिँ चम्मच ल्याइदिनु न। कति समुद्र पार गरेर आएको छौँ यहाँ, कति समुद्र पार गरेर आएको छौँ।
सात समुद्र पार गरेर आएको छौँ।
तर हामीले टिकट पनि काटिएन, पासपोर्ट पनि बनाइएन, बाइकमा आयौँ। हो कि नै?
हो।
त्यो चाहिँ जो यस्तो खान्छ सरकारले त्यसलाई मात्रै इन्ट्री गराउँछ त्यो देशमा, त्यस्तो देशमा छौँ। अरू के खानु?
अब नखाउँ, यो ठिक छ, ठिक छ, यो ठिक छ, अरू नखाउँ। अलि चिउरा खाउँला।
मासु पुग्यो
मासु पुग्यो।
फेरि एक पाउ अझै।
होइन होइन, खान सकिन्छ मासु, अझै खान सकिन्छ।
बल्ल यो दुईजनाले आधी किलो
मासु तिखर छ, आधी किलो मासु तिखर छ, उस्तै पऱ्यो, अझै आधी किलो पनि खान सकिन्छ दुईजनालाई।
खानुपर्छ कहिले काहीँ, डेली डेली नखाने। के उठेछ यो? राम्रो अस्ति नै पनि भन्छ नि त।
मैले दिउँसोमा एकचोटि दिउँसोमा जाउँ न शनिबार भन्ने कुरो थियो। अब त्यो शनिबार हाम्रो समय नमिल्दाले हामी आउन पाइएन। आज केही समय मिलाएर क्लास सकाएर भ्लग बनाउन जाउँ न त,
क्लास सकाएर यताको क्लास सुरु गर्न आएको।
यताको क्लास सुरु गर्न। अब डान्स क्लास सकिएपछि त्यो पेटको क्लास हो कि हजुर,
हजुर खानै सक्नुपर्छ नि फास्ट।
पेटको क्लास हो यो।
मैले अलिक फास्ट खान्छु कि। कुन हजुरको? मेरो छ याद छ तिमीहरूमा यहाँ बसेर खाएको भैरवा। मजा आयो। यो हजुरहरूलाई पनि मनपर्छ यो। के को मासु भनिदिनु त।
यो मासु अहिले बन्दरको मासु हो, जङ्गली बन्दरको मासु राम्रै छ।
जङ्गली बँदेल बुझ्नु है, मिलाएर सिधा सिधा भनिदिनु न, भन्नु न सिधा।
सिधै कुरा हो।
सिधा भन्नु न, के को मासु सिधा भन्नु न।
जङ्गली बन्दरको मासु हो, मिलाएर घर ल्याएर पाल्यो होला नि कसैले, त्यसपछि काट्यो होला नि, त्यो सिधै कुरा छ आफ्नो।
हेर्नु है, खाइसकेपछि पनि हेर्नु, ए, नमान्ने के को मासु खाएको भनेर। भन्नु नि किन लजाएको? सिगान पायो गाइस, सिगान। अनि त्यसो सक्नु होला गाइस।
यसले जङ्गलको ऊ धेरै तरुल, वन तरुल र ऊ खाएको धेरै, वनको सकरखण्ड, वन तरुल बढी खाएको यसले।
भन्न खोजेको यसले के? यसले त्यति खाएको, यसले होइन हेर्नु।
त्यो गाई ऊ भन्छ नि, त्यो कहिले कहिले झुकेर बिचरा यसले वनको पेडालो पनि खाइसकेको छ अरे हजुर। त्यसको स्वाद त्यस्तो त्यस्तो आएको है।
ओके गाइस, आजको नास्ता सक्यो होइन? रामु दाइ, नढाँटिकन भन्नु कस्तो लाग्यो मासु?
मिठो छ, राम्रो छ।
के को मासु अरे?
बँदेलको।